जापानमा एउटा सामान्य आगलागी भयो भने एउटा गल्लीभित्र के भन्छ यो दमकललाई यस्तो गरी पनि ल्याउँछन्। ल हेर्नुहोस्, यहाँ सानो सडक छ तर गाडी ल्याउनलाई यो यस्तो गाह्रो छ, यस्तो सानो। ऊ त्यहाँ पर त्यो चोकनेर अलिकति सानो आगलागी जस्तो घटना भएको छ, त्यस्तो केही छैन आगलागीको ठुलो घटना। तर अब यो चारैतिरबाट यो के भन्छ दमकल ल्याएर आगो नियन्त्रणको यस्तो प्रयास गर्छन्। ल हेर्नुहोस्, यस्तो लाग्छ कहिलेकाहीँ त जापानमा आगलागी वा काहीँ केही दुर्घटना भयो भने त्योभन्दा बढी चाहिँ यो के भन्छ दमकल र एम्बुलेन्सहरू आएको आवाजले पनि मान्छेहरू आत्तिन्छन् जस्तो लाग्छ। ल हेर्नुहोस् त तदारुकता कस्तो छ आम्मा। ल हेर्नुहोस्, यहाँ अन्तरिक्षमा जान लाग्छ जस्तो गरी अब यो अक्सिजनको अनि यो अग्नि नियन्त्रणको लागि उनीहरूले साधनहरू त्यस्तो विधि लिएर आउँछन् क्या। अमेजिङ छ जापान। यो आपतकालीन अवस्थामा नियन्त्रणका लागि गरिने प्रयासमा चाहिँ अरू देशको तुलनामा, हुन त अरू देशमा नि छ होला होइन, यस्तो विस्तृत रूपमा देखिएको छैन, तर जापानमा मैले जति देखिएको छु यो चाहिँ जापानको चाहिँ अद्भुत छ यो नियन्त्रणका लागि आगलागी लगायत अन्य दुर्घटना। त्यसो त जापानमा विशेष गरी काठबाट निर्मित भएका भवन, यस्ता खालका साना भवनहरू जहाँ चाहिँ आगो छिटो फैलिने भएका कारणले पनि यसलाई चाहिँ तदारुकता दिएको हुनुपर्छ। जापानमा अग्नि नियन्त्रणको लागि चाहिँ यस्तो के भन्छ एकदमै राम्रो उत्कृष्ट प्रयास गरेको देखिन्छ। यो चाहिँ अहिले भर्खरै देखिएको, यो आज कति, आज अक्टोबर 31 तारिक साँझ नि के भन्नु राति करिब 9 बजेको दृश्य टोकियोको ओकुबो क्षेत्रको। अघि आगलागीको लागि दमकल आएको माथिबाट भिडियो खिचेको थिएँ मैले। अहिले चाहिँ के भएको रहेछ त नजिकै गएर हेरौँ न त, भिडियो कैद गरौँ भनेर नजिकै आएको छु। एउटा दमकल यहाँ यो चोकमा स्ट्यान्ड बाई छ, एउटा ऊ वहाँ पर स्ट्यान्ड बाई छ। मान्छेहरू आउजाउ गर्नका लागि कुनै अवरोध छैन, आउजाउ गरिरहेका छन्। तर आगलागी भएको भनिएको यो के भन्छ बिल्डिङ भनौँ वा पसल भनौँ, त्यो चाहिँ त्यहाँनिरको कोम्बिनी हो कि कोम्बिनी नजिकैको अब कुनै रेस्टुरेन्टहरू हुनसक्छ। त्यहाँ देखिएको छ मान्छेहरूको एकदम भिड छ त्यहाँ, हेर्न लागिरह होला सायद मान्छेहरू सबै दर्शक जस्तै त हुन् नि। जहाँ पनि केही दुर्घटना भयो भने सब लाइन लाएर हेर्ने, जहाँ पनि जुन देशमा पनि त्यही हो मात्रै त्यो कि जापानमा चाहिँ सबै काममा व्यस्त हुन्छन्, कम हुन्छ, त्यति फरक मात्रै हो। नेपालमा त अब डोजर हेर्ने पनि लाइन बस्छन् भन्छन्, अब थाहा खाँदैन। अब डोजर यहाँ छ के अरे यहाँ छैन, अब कहाँ छ त खै आगलागीको आशंका गरिएको यताभित्र कता भेटघाट रेस्टुरेन्ट नजिकै हो कि क्या हो, यहाँ छ है। ल हेर्नुहोस् यहाँ मान्छेहरूको भिडभाड, मान्छेहरू कति धेरै छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति धेरै छन् नि। के भएको मान्छे दुर्घटना परेको त होइन नि यहीँ। आम्मा कति छ हौ माथि। कहाँ हो भेटघाट रेस्टुरेन्ट त होइन नि, भेटघाट रेस्टुरेन्ट हो क्या हो, कहाँको? यहाँको इमर्जेन्सी लाइट मात्र बलेको रहेछ त, भेटघाट रेस्टुरेन्टको अगाडि रहेछ। यो चाहिँ ओकुबो सिनोकुबो एरियाको एकदमै नाम चलेको रेस्टुरेन्ट छ भेटघाट, हेर्न सक्नुहुन्छ एकदमै नाम चलेको रेस्टुरेन्ट। कोची हायरो रेस्टुरेन्ट नि हायरो नै हाई
危ないんでちょっと下がってて。
वकारिमास्ता हाई। ए भेटघाट रेस्टुरेन्टको लागि रहेछ। खास कहाँ हो सर? माथि हो, हाम्रोमा होइन?
हाम्रोमा होइन।
ल हेर्नुहोस् यहाँ भेटघाट रेस्टुरेन्टको ठ्याक्कै अगाडि रहेछ। के रहेछ भनेर आएको।
お名前は何て読むのかな。カドウカ。カドウカ。はい。ビーベイク。ちょっと待ってね。カドウカ、カドウカ、カドウカ。ビーベイク。はい。ビーベイク。
今いくつですか？ 34？
34です。
かどうか。
リベ
リベ、リベ、リベ、リベクさん。
ビベク、はい。
お国はどちらですか？
ネパール人です。
ネパール、はい。
笹塚。
もう、今住んでるところが後ろになります。
あ、住所違ったのね。
杉並区の下都会道。
杉並。
杉並区下高で、お店から119番してくれたのかな。
1 の14の
はい。
はい。
7。
その後はもうずっとベル鳴ってるから避難されたのかな。はい。
携帯電話お願いします。
はい、ありがとうございます。
あ、はい、070
はい。
あ、
1 389
3、9。
1389
8939
89 39、ありがとうございます。
39。
お店はなんて名前？
ベトガト。ベトガト。
ベトカト。
ベト
ベトカト。ネパール料理なのかな。
そうです。
はい。
ベッドカット。
一応確認だけど、特に怪我した人とかいないよね。お客さん、従業員でお店で。
ないね。
もう、
多分多分ない。
大丈夫？誰もいない。お店の中自体は特に問題ない？
問題ないです。
あそこだけ、外だけ？
はい。
うん、わかりました。管理会社とかってわかります？建物の会社。
あ
もうあれ建物のものだから、建物の管理会社に連絡したいなと思うんだけど、連絡先わかるかな？
あ、はい。ああ、もう多分中に書いてあります。
中にある。
はい。
じゃあちょっと中一緒に探していきましょうか。
あ、はい。
今あそこだけだから。
はい。
यस्तो विधि छ ल, यस्तो विधि। ल हेर्नुहोस्, यहाँ आगलागी कहीँ भएको पनि छैन होइन, अनि केही दुर्घटना भएको पनि छैन। त्यहाँ साइडमा त्यो के भन्छ त्यो इमर्जेन्सीको अलार्म मात्र बजेको छ होइन, आगलागी भएको छैन फेरि यो भेटघाट रेस्टुरेन्टको साइडमा होइन। अनि यहाँ पाइप हेर्नुहुन्छ भने पाइप चाहिँ यहाँ कति 5-6वटा पाइप, यो पानी नियन्त्रण के भन्छ पानी फोहोरा फाल्ने 5-6वटा पाइप ल्याएर लहरै राखेको छ, लहरै 5-6वटा पाइप। अनि भित्र अब मान्छे जान दिएको छैन, के किन आगलागी भएर पुरै ध्वस्त भए जस्तो गरी। आमा यस्तो विधि छ ल जापानमा त अचम्मै हुन्छ यार, अचम्मै। आगलागी होला कि भयो कि भन्ने आशंका भयो भने चाहिँ यस्तो विधि हुन्छ आगलागी नियन्त्रणका लागि। ल हेर्नुहोस् जापानमा है, जापानमा यो अचम्मै गर्छन् क्या। यो केही शङ्का भयो भने कुनै ठाउँमा आगलागीसँग सम्बन्धित घटना, दुर्घटना वा त्यस्तो केही अकस्मात परिहाल्यो भनेदेखि चाहिँ नियन्त्रणका लागि चाहिँ सुरक्षा निकायले ल हेर्नुहोस् ल, सिनोकोबुदेखि उहाँ ओकुबु स्टेसनसम्म यो पुरै जाम गरेर बसेका छन्। हेर्नुहोस् है।
あなたここの家の人？ここの家の人？
私
うん。これ入っちゃダメでしょ。
あ、すいませんでした。